तपाईँले व्यवस्थाको कुरा गरिरहनु भएको छ, जस्तो 86देखि डिजिएचसी चल्यो, तपाईँको पालामा जिटिए चल्यो, अहिलेसम्म जिटिए छ। व्यवस्थाले चाहिँ यहाँको जनआकाङ्क्षा पुरा गर्दैन। तपाईँको पालामा शहीद भएको, 86मा शहीद भएको पनि छुट्टै राज्य गोर्खाल्यान्डको लागि हो। यो व्यवस्थाले पुरा गर्छ कि गोर्खाहरूको अस्तित्व र चिनारीको कुराहरू?
अब यो विषयहरूमा हामी सबै दलहरूले सही छाप गरेका छौँ, घटक दलले। अनि सही छाप गरेर हिजोको दिनमा हामीले भारत सरकारलाई सबमिट गरेका छौँ। तपाईँले अरूलाई पनि सोध्नुहोस्।
जिम्मेदारीका साथ म भन्न चाहन्छु, किनभने त्यो त सही गरेको कागज त मेरो मोबाइलमा छ नि अहिले पनि। हिजो पनि मुख्यमन्त्रीले मैले देखाएको। तर त्यस्तो कुनै प्रकारको सम्झौता त्यसमा छैन। जुन दिन आवश्यकता पर्छ त्यो कागज म जनताको समक्ष ल्याएर देखाउँछु पनि जनतालाई, बुझ्नुभयो नि। र त्यो सम्झौता भनौँ के अरे त्यो के अरे कागजमा जुन हस्ताक्षर भएको छ त्यो कुनै बिगार्ने काम त्यस्तो छँदै छैन। जसले बोल्यो उसले पनि सायद त्यो कागज पढेकै छैनन् होला, त्यही भएर बोलिबसे, बुझ्नुभयो नि। तर जुन कागजको कुरा तपाईँले गर्नुहुँदैछ, जहाँ सही छाप भएको छ, हस्ताक्षर भएको, त्यहाँ कुनै सम्झौता भएको छैन। त्यहाँ जनताको माग, बुझ्नुभयो नि, दार्जिलिङ तराई डुवर्सको अपेक्षालाई स्पष्ट रूपले उल्लेखित गरेको छ। कुनै दिन अगर त्यसको पब्लिक मिटिङमा पढ्नु पर्यो भने त्यो कागजमा पढेर सुनाइदिन्छु।
उहाँले आज पनि भन्नु, हाम्रो एग्रिमेन्ट भएको छ दिल्लीमा, हो एउटा एग्रिमेन्ट भएको छ, हामीले गरेको होइन, उनीहरूले गरेको, हामीले हस्ताक्षर गरिदिएको छौँ। सबै पार्टीको स्टेक होल्डर्स पार्टीहरूले त्यसमा राजु बिष्टजीको विटनेसमा, राजु बिष्टजीको नेतृत्वमा, राजु बिष्टजीको घरमा र राजु बिष्टजीको प्रेजेन्समा र विटनेसमा त्यहाँनिर एउटा एमओएस, मेमोरान्डम अफ एउटा अन्डरस्ट्यान्डिङ जस्तो भएको छ। औपचारिक चाहिँ होइन है, अनौपचारिक हो। तर त्यसमा के छ? त्यसमा तपाईँ र हाम्रै चिज लेखेको छ र यो राम्रो चिज छ।